के तपाईहरू इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरू मसँग लाइभ जोडिएर जिरो लेभलदेखि बेसिकदेखि इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही पुस 10 गतेदेखि सुरु हुँदैछ। समय साँझ 5 बजेदेखि 6 बजेसम्म, साँझ 5 बजेदेखि 6 बजेसम्म। यदि तपाईहरू इङ्ग्लिस जिरो लेभलबाट बेसिकदेखि मसँग सिक्न चाहनुहुन्छ भने मलाई वाट्सएपमा तपाईले म्यासेज गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर छ 9861244988 र क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईहरूलाई वाट्सएपको माध्यमबाट नै दिनेछु। Hello everyone, welcome back to my channel. साथीहरू, आजको भिडियोले तपाईहरूको आँखा खोल्नेछ। म के भन्दैछु ध्यान दिएर सुन्नुहोला प्लिज। आजको भिडियोले तपाईहरूको आँखा खोल्नेछ, I swear हो। आजको भिडियोमा म तपाईलाई केही यस्ता कुराहरू बताउन गइरहेको छु जसले चाहिँ तपाईहरूको मनमा गुम्सिएका धेरै प्रश्नहरूको उत्तर दिनेछ। तपाईले थाहा पाइसक्नुभयो कि आजको भिडियोमा म के बारेमा तपाईहरूलाई बताउन गइरहेको छु भन्ने कुरा थम्बनेलबाट थाहा पाइसक्नुभयो। मलाई धेरै साथीहरूले भन्नुहुन्छ, सर म इङ्ग्लिस बुझ्छु, अरूले भन्नु खोजेको कुरा सुनेर म बुझ्छु, तर मलाई फर्काउन आउँदैन, रिप्लाई गर्न आउँदैन, मलाई इङ्ग्लिसमा आफैले सेन्टेन्सहरू बनाएर बोल्न आउँदैन। अब किन हुन्छ यस्तो? तपाईहरूमध्ये धेरैको मनमा यो प्रश्न छ होला र तपाईहरूले पनि यही प्रब्लम फेस गर्दै हुनुहुन्छ होला हैन, सायद आफ्नो लाइफमा कि अरूले बोलेको इङ्ग्लिस बुझिन्छ, बुझेको जस्तो हुन्छ, तर आफूलाई फर्काउन आउँदैन। अब यो किन हुन्छ र यसलाई कसरी सुधार्ने, यस विषयमा आजको भिडियोमा म तपाईलाई डिटेलमा जानकारी दिनेवाला छु, सिकाउनेवाला छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन। अति नै महत्त्वपूर्ण भिडियो छ यो, ओके। यस्तो कुराहरू तपाईले हत्तपत्त काहीँ पनि पाउनुहुन्न, त्यस कारणले अन्तिमसम्म अलिकति पनि नछुटाइकन सुन्नुहोला। यसले तपाईको कल्याण नै हुनेछ, भलो नै हुनेछ, ओके। र फाइनली तपाईहरूको आँखा खोल्नेछ कि यस्तो किन हुँदो रहेछ र यसलाई कसरी सुधार्ने रहेछ भन्ने कुरा तपाईले यहाँबाट सिक्न सक्नुहुन्छ, ओके। अब सुरु गरौँ हाम्रो आजको टपिक। र टपिक सुरु गर्नुभन्दा अगाडि तपाईले यो भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोला है त। ल, अब आज त एक्चुअली टपिक भन्दा पनि डिस्कसन नै सुरु हुन्छ है त। तपाईले यहाँ देख्न सक्नुहुन्छ आजको डिस्कसनको टपिक नै के छ भन्दा why can't you speak English, why can't you speak English. यसको अर्थ हुन्छ तपाई किन इङ्ग्लिस बोल्न सक्नुहुन्न, तपाई किन इङ्ग्लिस बोल्न सक्नुहुन्न। आजको त डिस्कसन नै यही हो। र मैले यस विषयमा एउटा रिडिङ प्र्याक्टिस लिएर आएको छु जसको माध्यमबाट म तपाईलाई यो कुरा सिकाउनेछु। किन तपाईँ इङ्ग्लिस बोल्न सक्नुहुन्न? बुझ्न चाहिँ बुझे जस्तो हुन्छ, बोल्न चाहिँ सकिँदैन, किन हुन्छ यस्तो है त। अब सुरु गरौँ हामी हाम्रो पहिलो सेन्टेन्सबाट। आज म सेन्टेन्सेसको माध्यमबाट तपाईँलाई भन्छु है त, ओके। र यहाँ जति पनि यहाँ सेन्टेन्सेसहरू छन्, यी सेन्टेन्सहरूको चाहिँ मैले ग्रामर स्ट्रक्चर सहित सिकाउने गरिरहेको छु तपाईँहरूलाई हैन, हरेक मेरो रिडिङ प्र्याक्टिसको भिडियोहरूमा। सो आजको भिडियोमा पनि म हरेक ग्रामरको कन्सेप्टहरूलाई एक्सप्लेन गर्दै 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 डिटेलमा सिकाउन गइरहेको छु है त। एकदम हरेक सेन्टेन्सलाई एकदम फुल्ली फोकस भएर हेर्नुहोला, ओके, र बुझ्ने कोसिस पनि गर्नुहोला। ल, अब पहिलो सेन्टेन्स हेर्नु, Many people can understand English but find it difficult to speak it. यो सेन्टेन्स हेर्नु, यसमा के छ? Many people can understand English, यहाँसम्म एउटा सेन्टेन्स हो। मेनी पिपल धेरै मानिसहरूले, can modal verb use भइरहेको छ है, क्यान भनेको एउटा मोडल भर्ब हो है। Can understand भनेको बुझ्न सक्छन्, धेरै मानिसहरूले बुझ्न सक्छन्, के भन्दा इङ्ग्लिस, अब्जेक्ट इङ्ग्लिस हो। धेरै मानिसहरूले इङ्ग्लिस बुझ्न सक्छन्, बट तर find it difficult to speak it. Find it डिफिकल्टको अर्थ हुन्छ गाह्रो लाग्नु, कठिन लाग्नु, कठिन पाउनु हैन, तर गाह्रो लाग्छ अरे, तर धेरै मानिसहरूलाई गाह्रो लाग्छ हैन। Same subject, to speak it भनेको यसलाई बोल्न। धेरै मानिसहरूले इङ्ग्लिस बुझ्न सक्छन् तर इङ्ग्लिस बोल्न चाहिँ उनीहरूलाई गाह्रो लाग्छ अरे, गाह्रो लाग्छ। अब यहाँनिर जुन यो फाइन्ड छ, यो फाइन्ड हाम्रो V1 हो, जुन सिम्पल प्रेजेन्ट टेन्समा बनेको छ है। ल, सिम्पल प्रेजेन्ट टेन्स युज भएको छ यसमा। धेरै मानिसहरूलाई इङ्ग्लिस बुझ्न चाहिँ सक्छन् तर बोल्न गाह्रो लाग्छ अरे है। This is more common than you might think and there are several simple reasons for it. There is more common, this is more common भनेको यो चाहिँ अझै सामान्य हो, then you might think भनेको तपाईले सोच्न सक्ने भन्दा सामान्य हो अरे, तपाईले सोचे भन्दा सामान्य कुरा हो यो अरे हैन। एन्ड र there are several simple reasons for it भनेको र यसको लागि चाहिँ अथवा यसको चाहिँ धेरै नै सामान्य कारणहरू छन् रे। भनेको इङ्ग्लिस बुझ्न सक्ने तर बोल्न नसक्नेका कारणहरू धेरै छन् रे, सिम्पल कारणहरू धेरै छन् रे।
When it's your turn to speak, your mind goes blank. When it's your turn to speak, when job, it's your turn भनेको जब तपाईँको पालो आउँछ, टु स्पिक भनेको जब तपाईँको बोल्ने पालो आउँछ नि हैन, सुन्नुन्जेल तपाईँले सुन्नुहुन्छ, बुझ्नुहुन्छ अरूले बोलेको, जब तपाईँको बोल्ने पालो आउँछ your mind goes blank भनेको तपाईँको माइन्ड के हुन्छ, खाली हुन्छ अरे। हो, यो माइन्ड गोज ब्ल्याङ्कको अर्थ के हुन्छ, दिमाग खाली हुनु। अब यो योर माइन्डको ठाउँमा my mind भन्यो भने मेरो दिमाग खाली हुन्छ, his mind भन्यो भने उसको दिमाग खाली हुन्छ, our mind goes blank भन्यो भने हाम्रो दिमाग खाली हुन्छ। यसरी है त। जब तपाईँको बोल्ने पालो आउँछ नि तपाईँको दिमाग खाली हुन्छ, यही हुन्छ नि होइन। म यस्तो यस्तो बोल्छु भनेर बसेको हुन्छ नेपालीमा सोचेर, अनि बोल्ने बेलामा इङ्ग्लिसमा आउँदैन। You have no words, no sentences, just silence. You have no words भनेको तपाईँसँग चाहिँ, you have भने तपाईँसँग चाहिँ, नो वर्ड्स भनेको तपाईँसँग कुनै शब्दै हुँदैन। जब बोल्ने पालो आउँछ दिमाग खाली हुन्छ, तपाईँसँग कुनै शब्द हुँदैन। नो सेन्टेन्सेस कुनै वाक्यहरू पनि हुँदैन। जस्ट साइलेन्स मतलब सिर्फ केवल के हुन्छ, साइलेन्स, शून्यता, शून्यता टाइपको होइन, साइलेन्स, केही बोल्नै आउँदैन, शब्दै निक्लिँदैन, वाक्य नै फुट्दैन भनेको। Many people face the same problem. धेरै मानिसहरूले, मेनी पिपल धेरै मानिसहरूले, face V1 simple present tense है, धेरै मानिसहरूले फेस यानि सामना गर्छन्, झेल्छन्, the same problem, एउटै प्रब्लम, यही प्रब्लम, धेरै मानिसहरूले यही प्रब्लम झेल्छन्। फेस माने झेल्नु, सामना गर्नु है त। अब के प्रब्लम त भन्दा यही प्रब्लम, बुझ्ने तर बोल्न नसक्ने। They understand English but can't speak it fluently. They understand English simple present tense, understand भनेको V1 हो। उनीहरूले इङ्ग्लिस बुझ्छन् बट तर, कान्ट स्पिक भनेको बोल्न सक्दैनन्, इट भनेको त्यही इङ्ग्लिसलाई इट भनेको, तर त्यो बोल्न सक्दैनन्। फ्लुएन्टलीको अर्थ के हुन्छ, धारा प्रवाह रूपमा, यानि नअड्किकन सरर फरर इङ्ग्लिस बोल्न सक्दैनन् क्या है। इङ्ग्लिस बुझ्छन्, धेरैको समस्या यही हो कि इङ्ग्लिस बुझ्छन् तर इङ्ग्लिस बोल्न सक्दैनन्। धेरैले यही समस्या झेल्छन्, यही समस्या फेस गर्छन् भनेर यो सेन्टेन्सले भन्दैछ। हेर्नुहोस्, आफैसँग रिलेट गर्नुहोस् यो कुराहरूलाई, तपाईँको पनि प्रब्लम यही नै हो है। र मैले सेन्टेन्सेसको माध्यमबाट सिकाइरहेको छु। अनि अब अहिले यहाँ जति पनि यहाँ जुन सेन्टेन्सहरू आयो यही कुरा पनि त बोल्नु पऱ्यो भने के हुन्छ, यही इङ्ग्लिसको ग्रामरको कन्सेप्ट चाहिन्छ। हेर्नु, कहिले टेन्स आउँछ, कहिले मोडल भर्ब्स आउँछ, कहिले प्यासिभ आउला, कहिले कजेटिभ आउला, कहिले स्पिच आउला, विभिन्न इङ्ग्लिस ग्रामरको टपिकहरू नै आउने हो कि है। ल, अब यसको रिजनहरू आउँछन् यहाँ तल है, एक एक गरी। फर्स्ट पहिलो कुरो के हो भने understanding is a language is easier than producing it. के भन्दैछ यसले? अन्डरस्ट्यान्डिङ अ ल्याङ्ग्वेज, यो सब्जेक्टमा, यो सब्जेक्ट हो हाम्रो, अनि यो सब्जेक्टभित्र अन्डरस्ट्यान्डिङ भन्ने भब आएको छ आइएनजीको रूपमा, यसलाई हामी जेरन भन्छौँ। अब यो जेरनलाई युज कसरी गर्ने यो जान्यो भने मात्र तपाईँले यो बुझ्नुहुन्छ, नत्र कहाँबाट बुझ्ने होइन। तर मिनिङ चाहिँ म बुझाउँछु तपाईँलाई। Understanding a language भनेको कुनै पनि भाषा, कुनै एउटा भाषा बुझ्नु चाहिँ is easier भनेको, इजियर then भनेको के हो, is easier सजिलो हुन्छ अरे, then यानि भन्दा, के भन्दा सजिलो हुन्छ भन्दा प्रोड्युसिङ it रे के। कुनै एउटा भाषा बुझ्न चाहिँ त्यो भाषालाई प्रोड्युस गर्न भन्दा सजिलो हुन्छ भनेको बोल्न भन्दा सजिलो हुन्छ भन्न खोज्या हो, बोल्न भन्दा बुझ्न सजिलो हुन्छ कुनै पनि भाषा भन्न खोज्या हो। प्रोड्युस गर्ने यानि हामीले त्यो भाषा आफ्नो मनबाट जुन मुखबाट निकाल्छौँ नि, हो त्यो उत्पादन गर्ने भन्छ प्रोड्युसलाई त। तर त्यसरी नेपालीलाई ठ्याक्कै इङ्ग्लिसमा हुबहु उल्था गरेर त्यसको सेन्स आउँदैन है त। भन्न खोजेको के हो भने understanding a language is easier than producing it, मतलब कुनै एउटा भाषा बुझ्नु चाहिँ त्यो भाषा प्रोड्युस गर्नु यानि बोल्नुभन्दा इजियर हुन्छ, सजिलो हुन्छ अरे। यहाँ हेर्नु कम्पेरेटिभ फिलिङ आइरहेछ, then योभन्दा यो, एउटाभन्दा एउटा, योभन्दा सजिलो, तुलनात्मक रूपमा सजिलो भने भएर यो सजिलोको इजियर भनेको यसको कम्पेरेटिभ फर्म आइरहेछ, इजीको इजियर भइरहेछ है। यो पनि सिक्नुपर्छ, एडजेक्टिभको बारेमा सिक्नुपर्छ यसको बारेमा सिक्नको लागि। ओके, ल पक्कै पनि बुझ्दै हुनुहुन्छ। अर्को हेर्नु, when you listen or read your brain only needs to recognize words and make sense of them. When you listen or read, यो भनेको के हो, जब तपाईँ सुन्नुहुन्छ वा पढ्नुहुन्छ, you listen or read, यो पनि सिम्पल प्रेजेन्ट टेन्समा बनाएको छ है। जब तपाईँ सुन्नुहुन्छ अथवा पढ्नुहुन्छ, your brain only needs to recognize भनेको तपाईँको दिमागले चाहिँ ओन्ली यानि केवल निड्स टु रेकग्नाइज भनेको A need to plus V1 भन्ने स्ट्रक्चर भइरहेको छ, निड टु प्लस V1। यसबारेमा मैले डिटेलमा सिकाएको छु है। निड टु प्लस V1 को अर्थ के हुन्छ? कुनै काम गर्न जरुरी हुने, आवश्यक हुने। भनेपछि जब तपाईँ सुन्नुहुन्छ वा पढ्नुहुन्छ नि, अरूले बोलेको सुन्नुहुन्छ अथवा कुनै किताबहरू पढ्नुहुन्छ इङ्ग्लिसमा, your brain only needs to recognize words भनेको के हो? तपाईँको दिमागले चाहिँ केवल शब्दहरूलाई रेकग्नाइज गर्न मात्र जरुरी छ कि। रेकग्नाइज गर्ने भनेको शब्दहरूलाई पहिचान गर्ने, चिन्ने। तपाईँको दिमागले शब्दहरूलाई चिने मात्र पुग्छ क्या पढ्दाखेरि वा सुन्दाखेरि चाहिँ। शब्दहरूको माध्यमबाट शब्द सुने भरमा हामी यो मान्छेले यो भन्न खोज्या होला, यो कुराले यो सेन्टेन्सले यो भन्न खोज्या होला भन्ने कुरा बुझ्न चाहिँ बुझ्छौँ हामी, बुझेको जस्तो हुन्छ। कतिपय कुरा त हामी ठ्याक्कै बुझ्दैनौँ, बुझेको जस्तो हुन्छ, बुझा जस्तो लाग्छ तर बुझा पनि हुँदैन कतिपय केसमा। र अर्को के गर्नुपर्छ तपाईँको दिमागले भन्दा मेक सेन्स अफ देम भनेको यो हो, ती शब्दहरूलाई सुनेर त्यो शब्दहरूको सुनेको आधारमा यसको अर्थ यो होला भनेर त्यसलाई सेन्स दिनुपर्छ अरे। मेक सेन्स अफ देमको अर्थ के हो? तिनीहरूको अर्थ दिनु भनेको, अर्थ दिनुको अर्थ मेक सेन्स। जब तपाईँ सुन्नुहुन्छ वा पढ्नुहुन्छ तपाईँको दिमागले चाहिँ शब्दहरूलाई चिन्ने र तिनीहरूको अर्थ दिन मात्र जरुरी छ अरे। मुखबाट निकाल्नु त पर्दैन नि त सुन्दाखेरि वा पढ्दाखेरि त, होइन? ल, त्यहाँ त्यो सेन्टेन्स कुन अर्डरमा छ, कसरी बनाएको छ त्यो चाहिँदैन कि। शब्द सुनेको आधारमा तपाईँले यो भन्न खोज्या होला भनेर एउटा एक किसिमको अर्थ लगाउनुहुन्छ सुनेर, होइन? But when you speak, but तर, when you speak तर जब तपाईँ बोल्नुहुन्छ नि जब तपाईँ, you must think, must think, must plus V1, मस्टको बारेमा है, you must think of the right words. यो भनेको तपाईँले चाहिँ यसको अर्थ के हुन्छ भने तपाईँले चाहिँ यहाँदेखि यहाँसम्म एउटा सेन्टेन्स छ कि तपाईँले चाहिँ सही शब्दहरू सोच्नुपर्छ अरे कि। जब तपाईँ बोल्नुहुन्छ तपाईँले शब्द सोच्नुपर्छ के। Put them in the right order भनेको के हो? त्यो सोचेको त्यो शब्दहरूलाई फेरि के गर्नु पर्यो? सही अर्डरमा पनि मिलाएर राख्नु पर्यो। ग्रामरको युज भन्न खोजेको, ग्रामरको रुल अनुसार एउटा अर्डर पनि मिलाएर राख्नु पर्यो। And say them correct clearly भनेको र तिनीहरूलाई के पनि भन्नु पर्यो? स्पष्टसँग पनि भन्नु पर्यो। ल, जब तपाईँ बुझ्नुहुन्छ या सुन्नुहुन्छ वा पढ्नुहुन्छ त्यति बेला तपाईँले शब्दहरूलाई सुन्नुहुन्छ अनि सुनेर त्यसलाई पहिचान गर्ने, शब्दलाई चिनेर त्यसको अर्थ दिने मात्र काम गरे भयो। तर जब तपाईँ बोल्नुहुन्छ नि तपाईँले सही शब्दहरू सोच्नु पनि पर्छ, तिनीहरूलाई सही अर्डरमा राख्नुपर्छ र स्पष्टसँग भन्नुपर्छ है। अल इन रियल टाइम, यो अल इन रियल टाइमको अर्थ के हो? अल यानि यो जुन सबै कुरा जुन हामीले भन्यौँ नि, यो सबै कुरा चाहिँ इन रियल टाइम हुनु पर्यो। इन रियल टाइमको अर्थ के हो? ठ्याक्कै त्यो बोल्ने बेलामा नै हुनु पर्यो क्या, जतिखेर चाहिने त्यतिखेर, चाहिने बेलामा भन्नु खोजेको। This takes more effort and practice. This takes more effort भनेको यसलाई चाहिँ धेरै इफोर्ट, धेरै प्रयास र प्र्याक्टिस, अभ्यास चाहिन्छ। टेक्स यानि यसले चाहिँ धेरै प्रयास लिन्छ, माग्छ, धेरै अभ्यास माग्छ, धेरै अभ्यास चाहिन्छ यसको लागि। मैले it takes भन्ने भर्बमा यसबारेमा डिटेलमा सिकाएको छु। It takes भन्ने एउटा भिडियो छ। अब यो इटको ठाउँमा दिस आयो, केही फरक पर्दैन, एउटै कुरा है त। तपाईँले आफ्नो प्रब्लमलाई मैले यहाँ जुन सेन्टेन्सहरू ल्याएको छु यो कुराहरूसँग रिलेट गर्दै जानुभएको छ नि पक्कै पनि, होइन? हामीले जब सुन्छौँ यसो अलिअलि शब्दहरू सुनेको आधारमा ए यो भन्न खोजेको हो कि क्या हो भनेर हामीलाई बुझ्या जस्तो चाहिँ हुन्छ। अब धेरै जस्तो बुझा पनि हुँदैन, फेरि बुझा जस्तो हुन्छ अनि त्यसको अर्थ हामीले यसो नर्मल तरिकाले लगाउन सक्छौँ। तर बोल्दाखेरि त हामीले आफैले सेन्टेन्स वर्ड मिनिङ सोच्नु पऱ्यो, त्यसपछि त्यसलाई सही तरिकाले सेन्टेन्समा हाल्नु पऱ्यो, अनि त्यसलाई स्पष्टसँग बोल्नु पऱ्यो। अनि यसको लागि त धेरै अभ्यास चाहिन्छ, धेरै प्र्याक्टिस चाहिन्छ, धेरै प्रयास पनि चाहिन्छ। त्यही भएर बोल्नभन्दा बुझ्न चाहिँ सजिलो हो भने कि बोल्न त गाह्रो छ है। सेकेन्ड, दोस्रो कुरो के हो भन्दा many learners are afraid of making mistakes. ल हेर्नु, यहाँ फेरि afraid of plus V4 भन्ने यो स्ट्रक्चर युज भएको छ। यो सेन्टेन्स बनाउन तपाईँले सिक्नु पऱ्यो नि के हो यो अफ्रेड अफ प्लस V4 भन्ने। यसबारेमा त मैले सिकाएको छु डिटेलमा, अफ्रेड अफ प्लस V4 डिटेलमा सिकाएको छु है। सेकेन्ड, दोस्रो कुरा मेनी लर्नर्स भनेको धेरै सिकारुहरू, भनेको इङ्ग्लिस सिक्ने मान्छेलाई हामी लर्नर भन्छौँ नि होइन, सिक्ने मान्छेलाई। धेरै सिकारुहरू चाहिँ आर अफ्रेड भनेको, आर अफ्रेड यानि के हो, डराउँछन्। Of making mistakes, make mistake भनेको गल्ती गर्नु। सो गल्ती गर्नबाट डराउँछन् कि, गल्ती गर्न डराउँछन्। धेरै सिकारुहरू चाहिँ गल्ती हुन्छ कि भनेर डराउँछन् कि, अब गल्ती गर्न डराएपछि कहाँबाट सिकिन्छ होइन। सो गल्ती गर्न डराउँछन्। They worry, worry भनेको फेरि V1 simple present tense.
They worry about pronunciation, grammar or sounding wrong रे के। उनीहरू चाहिँ they worry चिन्ता गर्छन्, के कुराको चिन्ता गर्छन् भन्दा के बारेमा भन्दा प्रोनाउन्सिएसनको बारेमा, भनेको उच्चारण सही हुन्छ कि हुँदैन, उच्चारण गर्न आउँदैन कि मलाई भनेर चिन्ता गर्छन् के, उच्चारणको बारेमा चिन्ता गर्छन्, ग्रामरको बारेमा चिन्ता गर्छन्, ग्रामर यानि ग्रामर बिग्रिन्छ कि भनेर चिन्ता गर्छन्, हुन्छ चिन्ता। अर साउन्डिङ रङ, साउन्डिङ रङको अर्थ के हो? म गलत सुनिन्छ कि, मैले बोलेको कतै गलत सुनिन्छ कि, साउन्डको अर्थ सुनिनु है त, गलत सुनिन्छ कि भन्ने बारेमा उनीहरू के गर्छन्, चिन्ता गर्छन् त्यो सिकारुहरू। अनि त्यही कारणले उनीहरू डराउँछन्। So they stay quiet even when they actually know the words रे। सो त्यसैले they stay quiet, यो पनि सिम्पल प्रेजेन्ट टेन्स, उनीहरू चुपचाप बस्छन्, चुपचाप बस्छन् रे, बोल्दैनन् रे। Even when they actually know the words भनेको उनीहरूलाई एक्चुअली यानि वास्तविक रूपमा, वास्तवमा चाहिँ शब्दहरू थाहा भए तापनि भन्नु। इभन वेनको अर्थ के हो? उनीहरू चाहिँ शब्दहरू थाहा हुन्छ, जब शब्द थाहा हुन्छ त्यतिखेर पनि, त्यति हुँदाहुँदै पनि, शब्दहरू थाहा हुँदाहुँदै पनि उनीहरू चुप लाग्छन् रे। किन? किनकि शब्दहरू त थाहा छ, तर प्रोनाउन्सिएट गर्दा बिग्रिन्छ कि, ग्रामर बिग्रिन्छ कि, अथवा गलत सुनिन्छ कि भन्ने सोचेर यसबारेमा चिन्ता गरेर उनीहरूले के गर्छन्, गल्ती गर्छन्। गल्ती गर्न उनीहरू डराउँछन् रे, होइन? शब्दहरू थाहा भए पनि बोल्न डराउँछन् उनीहरू। This fear can stop them from trying भनेको which slows down progress. यसमा के भन्छ, this fear can stop them trying, यो के हो? एउटा सेन्टेन्स, मतलब यो डरले can stop them भनेको उनीहरूलाई रोक्न सक्छ, can modal verb, from trying भनेको प्रयास गर्नबाट। भने यो जुन डर छ इङ्ग्लिस बोल्दाखेरि मेरो बिग्रिन्छ कि, ला ग्रामर बिग्रिन्छ कि, प्रोनाउन्सिएसन मिल्दैन कि, अथवा गलत सुनिन्छ कि भन्ने जुन डर छ, यो डरले चाहिँ उनीहरूलाई कोसिस गर्नबाट रोक्छ अरे। अनि which slows down, slows down यो पनि V5 simple present tense use भइरहेछ। सिम्पल प्रेजेन्ट टेन्स त यति युज हुन्छ कि कुरै छोडिदिनुहोस्, यति युज हुन्छ कि होइन। जसले which यानि जसले स्लोज डाउन प्रोग्रेस भनेको के हो, जसले प्रोग्रेसलाई, प्रगतिलाई स्लो डाउनको अर्थ के हो, सुस्त बनाउँछ, प्रगतिलाई घटाउँछ, एकदम स्लो बनाउँछ, मतलब हाम्रो प्रगति एकदम ढिलो हुन्छ कि यस्तो डरले भन्न खोजेको है त। सिचुएसनलाई बुझ्नु पऱ्यो। हेर्नु, कहिले अफ्रेड अफ प्लस V4 आइरहेछ, कहिले सिम्पल प्रेजेन्ट आइरहेछ, कहिले क्यानको युज आइरहेछ, कहिले के आउँछ, कहिले के आउँछ, कहिले वेनको युज आउँछ। यो कुराहरू ग्रामर हुन् कि यिनीहरू चाहिँ सिक्नुपर्छ। यिनीहरूको एउटा बेसिक कन्सेप्ट सिकेपछि अनि तपाईँले राइट अर्डरमा राख्नुहुन्छ। अहिले भर्खर हामीले यहाँ माथि भनेको थियौँ नि, अर्डर बिग्रिन्छ कि, शब्दहरू मात्र जानेर त इङ्ग्लिस बोल्न सकिँदैन नि त, किनकि त्यो शब्दहरूलाई त हामीले के गर्नु पऱ्यो, एउटा सही प्याटर्नमा, एउटा सही एउटा स्ट्रक्चरमा, एउटा फर्मुलामा हाल्नु पऱ्यो नि त। हो, त्यो फर्मुला भनेको चाहिँ ग्रामर हो क्या। त्यो ग्रामर चाहिँ एकचोटि त्यो कारणले सिक्नुपर्छ। एउटा बेसिक कन्सेप्ट सिकेपछि, फर्मुलाहरू सिकेपछि अनि चाहिँ तपाईँहरूले शब्दहरूलाई युज गरेर प्र्याक्टिस गरिरहनु भयो भने इङ्ग्लिस बोल्न सकिन्छ है त। अर्को पनि हेर्नुहोस्, थर्ड, तेस्रो कारण हेर्नु है। तेस्रो कारण इङ्ग्लिस बोल्न नसक्नुको तेस्रो कारण के छ? People often learn English passively. यहाँ पनि लर्न भनेको V1 simple present tense. तेस्रो कारण के भन्दा मानिसहरू प्राय, पिपल अफन मानिसहरू प्राय इङ्ग्लिस चाहिँ प्यासिभली सिक्छन् रे। प्यासिभलीको अर्थ के हो? एकदम निष्क्रिय रूपमा क्या। इङ्ग्लिस सिक्नको लागि एकदम एक्टिभ छैनन् तर पनि अलिअलि सिकि चाहिँ रहेको हुन्छन्, त्यसलाई प्यासिभ भन्छ। अब प्यासिभ लर्निङ भनेको कस्तो हेर्ने, they may watch movies, listen to music or read articles which helps them understand the language. यहाँसम्म एउटै सेन्टेन्स छ हेर्नु है। They may watch movies भनेको के हो? उनीहरूले चाहिँ मे, यो त मोडल भर्ब हो है सम्भावनाको लागि, उनीहरूले फिल्म हेर्न सक्छन्। वाच मुभिज भनेको मुभीहरू हेर्न सक्छन्। लिसन टु म्युजिक भनेको गीतहरू सुन्न सक्छन्। अर रिड आर्टिकल्स भनेको र आर्टिकलहरू पढ्न सक्छन्, इङ्ग्लिसमा लेखिएका विभिन्न आर्टिकलहरू पढ्न सक्छन्। भनेपछि अब तपाईँ मुभी हेर्नुहुन्छ भने तपाईँले इङ्ग्लिस मुभीहरू हेर्नुहुन्छ अथवा सबटाइटलमा तल मुभीहरू हेर्नुहुन्छ इङ्ग्लिसमा लेखिएको भने तपाईँले त्यो इङ्ग्लिस सिक्नको लागि मेहनत गर्नु त भएन नि त, त्यहाँ तपाईँ एक्टिभ त हुनुहुन्न नि त इङ्ग्लिस सिक्नुको लागि। तर तपाईँले प्यासिभली के एकदम निष्क्रिय रूपमा इङ्ग्लिस सिक्नुहुन्छ, इङ्ग्लिस मुभीबाट तपाईँले इङ्ग्लिस गीतहरू सुन्नुहुन्छ, विभिन्न इङ्ग्लिस आर्टिकलहरू पढ्नुहुन्छ, त्यहाँबाट पनि तपाईँले इङ्ग्लिस सिक्नुहुन्छ। तर त्यो चाहिँ एक्टिभ सिकाइ होइन, त्यो चाहिँ प्यासिभ सिकाइ हो है त। ल, उनीहरूले चाहिँ मानिसहरू चाहिँ प्राय प्यासिभली इङ्ग्लिस सिक्छन्। अब उनीहरूले चाहिँ फिल्महरू हेर्न सक्छन्, गीतहरू सुन्न सक्छन्, आर्टिकलहरू पढ्न सक्छन्। विच जसले which helps them जसले उनीहरूलाई सहयोग गर्छ, यो पनि सिम्पल प्रेजेन्ट टेन्स छ, हेर्नु त ग्रामर कति आएको, जसले उनीहरूलाई सहयोग गर्छ अन्डरस्ट्यान्ड the language भनेको भाषा बुझ्नलाई, जसले उनीहरूलाई भाषा बुझ्नको लागि चाहिँ के गर्छ, सहयोग गर्छ। यहाँनिर पनि हेल्प देम अन्डरस्ट्यान्ड, यो के हो, कजेटिभ भर्बको हेल्प हो, यो नर्मल हेल्प होइन, कजेटिभ भर्बको हेल्प।
यदि नर्मल भए भए टु अन्डरस्ट्यान्ड भन्ने हुन्थ्यो। हो, यस्तो चाहिँ ग्रामरको कुरा हो क्या, यो ग्रामरबाट थाहा हुन्छ यो कुरा है। कजेटिभ भर्ब सिक्नुपर्छ यसको लागि। भनेपछि टिभी हेरेर, गीत सुनेर, आर्टिकलहरू पढेर पनि भाषा बुझ्न त मद्दत गर्दो रहेछ नि त यसले, होइन? भाषा बुझ्न मद्दत गर्छ तर बोल्न होइन। हाउएभर, यद्यपि, तथापि, they do not get enough chances to speak भनेको they do not get, do not get simple प्रेजेन्टको negative sentence होइन, तर उनीहरूले they do not get enough chances to speak भनेको उनीहरूले बोल्नको लागि पर्याप्त चान्सेस चाहिँ पाउँदैनन् रे। Do not get भनेको पाउँदैनन्। फिल्म हेरेर अनि अलिअलि सिकिन्छ, आर्टिकल पढेर नै अलिअलि सिकिन्छ, इङ्ग्लिस बुझिन्छ, तर बोल्ने चान्स त पाउँदैन नि त फिल्म हेर्दाखेरि, आर्टिकल पढ्दाखेरि त होइन। उनीहरूले बोल्ने चान्स पाउँदैनन्, बोल्ने मौका पाउँदैनन्। Without practice speaking skill does not grow as fast as listening skill. Without practice भनेको बिना अभ्यास, स्पिकिङ स्किल सब्जेक्ट होइन, डज not grow भनेको यो चाहिँ स्पिकिङ स्किल चाहिँ डज not grow भनेको बढ्दैन। यो बोल्ने क्षमता, बोल्ने सिप छ नि स्पिकिङ स्किल, त्यो चाहिँ बढ्दैन। As fast as listening skill भनेको सुन्ने स्किल, लिसनिङ स्किल जतिको छिटो बढ्दैन अरे। यो as fast as, as adjective as, यस बारेमा मैले डिटेलमा तपाईँलाई सिकाएको छु मेरो भिडियोमा, कसरी युज गर्ने एज एजलाई भनेर है त। Without practice speaking skill does not grow as fast as listening स्किलको अर्थ के हुन्छ? बिना अभ्यास स्पिकिङ स्किल भनेको बोल्ने जुन कला छ नि, त्यो बोल्ने कला चाहिँ सुन्ने कला जतिको छिटो ग्रो हुँदैन, बढ्दैन अरे। मतलब बोल्ने कला र सुन्ने कला छुट्टै हो अरे होइन। सुनेर बुझ्न सजिलो हुन्छ अरे, तर बोलेर सेन्टेन्स बनाएर बोल्ने स्किल डेभलप गर्न चाहिँ के हुन्छ, प्र्याक्टिस नगरिकन हुँदैन। भनेपछि तपाईँले के बुझ्नुभयो भन्दा तपाईँले मुभी हेरेर, विभिन्न किताबहरू पढेर होइन, विभिन्न ग्रामरका किताबहरू पढ्नु होला, जुनसुकै किताब पढ्नुहोस्, गीत सुन्नुहोस्, इङ्ग्लिस चाहिँ तपाईँले बुझ्न सक्ने चाहिँ तपाईँहरू हुनुहुन्छ, त्यहाँबाट बुझ्न सकिन्छ सुनेर, त्यो सजिलो हुन्छ, त्यसलाई प्र्याक्टिस चाहिँदैन। तर बोल्नलाई चाहिँ without practice speaking skill does not grow भनेको बोल्ने कला चाहिँ बढ्दैन, बोल्ने कला वृद्धि हुँदैन, लिसनिङ स्किल जतिको छिटो वृद्धि हुँदैन भनेको है त। ल यसरी बुझ्नुभयो। हेर्नु यहाँ जति पनि अहिले मैले यहाँ ल्याएका सेन्टेन्सहरू पनि जम्मै मैले सिकाइसकेको सेन्टेन्सहरू छन्, सब टेन्स, सब मोडल भर्ब, सबै स्ट्रक्चरहरू छन् ग्रामरको। एनदर रिजन is vocabulary. अर्को कारण के हो इङ्ग्लिस बोल्न नसक्नुको? अर्को कारण के हो? Is vocabulary भनेको शब्दावली, वर्ड मिनिङ। वर्ड मिनिङ पनि त इङ्ग्लिस बोल्न नसक्ने कारण हो नि, चाहिए बेला वर्ड मिनिङ आउँदैन दिमागमा होइन। त्यसमा के हुन्छ, someone might understand common words they hear often but while speaking they need to actively recall them होइन। समवन माइट अन्डरस्ट्यान्ड भनेको कसैले, कुनै पनि व्यक्तिले माइट अन्डरस्ट्यान्ड भनेको बुझ्न सक्छ, कमन वर्ड्स भनेको सामान्य शब्दहरू बुझ्न सक्छ, they here often भनेको जुन उनीहरूले प्राय सुन्ने गर्छन् क्या। कुनै पनि व्यक्तिले चाहिँ आफूले प्राय सुनिरहने शब्दहरू छ नि, सामान्य शब्दहरू, त्यो त बुझ्न सक्छ नि त। तपाईँले दैनिक जीवनमा कतिपय सब वर्ड मिनिङ तपाईँलाई थाहा छ नि, सुनिरहने शब्दहरू तपाईँले बुझ्न सक्नुहुन्छ। माइटको अर्थ सम्भावनाको लागि आयो। यो माइट एउटा के हो? मोडल भर्ब हो। यो पनि सिक्नुपर्छ है, नसिकिकन हुँदैन। यस्तो सेन्टेन्सहरूलाई अर्डरमा ट्याक्क मिलाएर राख्नुको लागि चाहिँ ग्रामर चाहियो कि होइन। कसैले आफूले दैनिक जीवनमा सुन्ने प्रायः जसो सुनिरहने शब्दहरू बुझ्न सक्छ, बट तर वाइल स्पिकिङ तर बोल्ने बेलामा, वाइल प्लस बिफोर यसबारेमा नि मैले सिकाएको छु है। तर बोल्ने बेलामा, तर इङ्ग्लिस बोल्ने बेलामा they need to actively recall them भने के हो, उनीहरूले चाहिँ के गर्नुपर्छ भन्दा एक्टिभली यानि एकदम सक्रिय रूपमा ती शब्दहरूलाई, त्यो आफूले सधैँ सुनिरहने शब्दहरूलाई रिकल गर्नु पऱ्यो। के गर्नु, सम्झिनु पऱ्यो। निड टूको अर्थ के हो? जरुरी छ, सम्झिन जरुरी छ भने। ए need to plus V1 फेरि आयो, मैले सिकाएको छु डिटेलमा यसबारेमा है त। भनेपछि यसले ठ्याक्कै तपाईँहरूको समस्यालाई ठ्याक्कै यहाँ उजागर गर्छ कसैलाई। हेर्नु फेरि एकचोटि भन्छु, यो सेम तपाईँहरूको पनि समस्या हो। तपाईँहरूलाई पनि आफ्नो दैनिक जीवनमा सुनिरहेको शब्द त आउँछ नि, तर ठ्याक्कै बोल्न पर्ने बेला चाहिने बेलामा त्यो जानेको शब्द पनि आउँदैन। यो हुन्छ कि हुँदैन भन्नुहोस् त? यही हो समस्या। भनेपछि के हुन्छ, someone might understand common words भनेको कसैले चाहिँ सामान्य साधारण कमन वर्ड्सहरू बुझ्न सक्छ। They often here भनेको के हो? They here often भनेको प्राय उनीहरूले सुन्ने शब्दहरू बुझ्न सक्छ, तर वाइल स्पिकिङ बोल्ने बेलामा त के गर्नु पर्यो, त्यसलाई ती शब्दहरूलाई एक्टिभली रिकल गर्नु पर्यो, एक्टिभली रिकल मतलब सक्रिय रूपमा सम्झिनु पर्यो, झ्वाट्ट सम्झिनु पर्यो, ठ्याक्कै चाहियो होला, सम्झिनु जरुरी छ। त्यही नहुने भएर त इङ्ग्लिस बोल्न नसक्ने हुन्छ, हैन। If the words do not come to your mind quickly, speaking becomes difficult. If the words do not come to your mind quickly भनेको के हो? यदि शब्दहरू चाहिँ छिट्टो छिट्टो तपाईँको दिमागमा आएन भने, do not come, यहाँ पनि सिम्पल प्रेजेन्ट टेन्स है, if sentence first र जिरो कन्डिसनल र फर्स्ट कन्डिसनलवाला टाइपको हो है। यदि शब्दहरू दिमागमा क्विकली आएन, छिट्टो छिट्टो आएन भने स्पिकिङ बिकम्स डिफिकल्ट भनेको स्पिकिङ यानि बोल्ने काम चाहिँ बिकम्स V5, यो पनि सिम्पल प्रेजेन्ट टेन्स छ। स्पिकिङ चाहिँ डिफिकल्ट हुन्छ अरे, कठिन हुन्छ अरे। यदि दिमागमा सेन्टेन्सहरू छिटो छिटो आएन भने बोल्न गाह्रो हुन्छ, स्पिकिङ गर्न कठिन हुन्छ भने है। अब यो सेन्टेन्सहरू पनि ग्रामरकै स्ट्रक्चरबाट बनाएको छ। यसको अर्डरहरू कसरी, कुन कुरा पहिला आउँछ, यसमा डिफिकल्ट पहिला आइडिया भयो नि हुन्थ्यो होला। त्यसो भए किन यो डिफिकल्ट पछाडि आयो, स्पिकिङ किन आयो, स्पिकिङमा किन बिकम्स भयो, बिकम मात्र गरे भए के हुन्थ्यो, यहाँ do not come किन भयो, डुको ठाउँमा डज किन भएन, विल किन भएन, डु नै किन भयो, यो रुलहरू हुन्छ है त। ल, अब फाइनल्ली अन्तत environment plays a big role भनेको अन्तिममा अन्तत हेर्ने हो भने इन्भाइरोमेन्ट यानि वातावरणले एउटा ठुलो भूमिका खेल्छ अरे। प्लेज, यो पनि V5 हो, सिम्पल प्रेजेन्ट टेन्स छ यहाँ पनि है। ल, वातावरणले ठुलो भूमिका खेल्छ। हेर्नुहोस्, इङ्ग्लिस सिक्न जान्ने हुने नजान्ने हुने भन्नेमा वातावरणले पनि ठुलो भूमिका खेल्छ कि होइन। हाम्रो वरपरको वातावरण कस्तो छ, इङ्ग्लिस वातावरण छ कि छैन, त्यो हुन्छ। If someone lives in a place where people rarely speak English, they might understand the language from school or the internet, but never use it in daily life. कति लामो सेन्टेन्स हो नि त है, तर छोटो छोटो छ, मिसिएर बनाएको छ। If someone lives in a place where people rarely speak English, यो भनेको के हो, यदि कोही लिभ्स इन अ प्लेस भनेको एउटा यस्तो ठाउँमा बस्छ वेयर जहाँ मानिसहरूले चाहिँ रियरली यानि बिरलै, एकदमै कम, अति नै कम, जहाँ चाहिँ मानिसहरूले अति नै कम अङ्ग्रेजी बोल्छन् भनेको हाम्रो नेपाल जस्तो ठाउँमा होइन। हामी कहाँ बस्छौँ अहिले? आफ्नो गाउँमा बस्छौँ, आफ्नो घरमा बस्छौँ, अथवा काठमाडौँ बस्नुहुन्छ, जहाँ बस्नुहुन्छ इङ्ग्लिस त एकदमै बिरलै बोलिन्छ नि त होइन। भनेपछि यदि कोही एउटा यस्तो ठाउँमा बस्छ जहाँ चाहिँ मानिसहरूले बिरलै अङ्ग्रेजी बोल्छन्, they might understand the language भनेको त्यो मान्छेहरूले, ती मान्छेहरूले, उनीहरूले चाहिँ माइट अन्डरस्ट्यान्ड the language भनेको भाषा बुझ्न सक्छन्, उनीहरूले बुझ्ने सम्भावना हुन्छ। कहाँबाट भन्दा फ्रम स्कुल, स्कुलबाट, अर the internet भनेको इन्टरनेटबाट, स्कुलबाट अथवा इन्टरनेटहरूबाट। अब हामीले इन्टरनेटमा गएर कति भिडियोहरू हेरेर हुन्छौँ, कति कुरा पढिरहेको हुन्छौँ, किताबहरू पढ्छौँ स्कुल गएर पनि। यस्तो स्कुलबाट अनि इन्टरनेटबाट अलिअलि शब्दहरूको सुनेको आधारमा त्यो भाषा बुझ्न सक्छ है, इङ्ग्लिस बोल्ने ठाउँमा नबस्ने मान्छेहरूले होइन। बट तर never use it in daily life भनेको के हो, तर दैनिक जीवनमा इट यानि त्यसलाई कहिल्यै प्रयोग गर्दैनन् क्या त्यो मान्छेहरूले, हो कि नै? तपाईँहरूले आफूले जानेको शब्दहरूलाई कहिले दैनिक जीवनमा प्रयोग गरेर इङ्ग्लिस बोल्नु भएको छ त? छैन नि त, किनकि हामी त्यो इन्भाइरोमेन्टमा छैनौँ, हाम्रो चाहिँ इङ्ग्लिस बोल्ने इन्भाइरोमेन्ट छैन, हाम्रो वरिपरि कसैले पनि इङ्ग्लिस बोल्दैन। जहाँ हामी ठ्याक्कै त्यस्तै ठाउँमा बस्छौँ जहाँ चाहिँ मान्छेहरूले अति नै कम, बिरलै इङ्ग्लिस बोल्छन् होइन। अनि हामीले किताबहरू पढ्छौँ, इन्टरनेटहरू त चलाउँछौँ इङ्ग्लिस नबोले पनि, हो त्यहाँबाट हामीले अलिअलि शब्दहरू सिक्छौँ जसको कारणले अन्डरस्ट्यान्ड the language भनेको they might understand the language, भाषा त बुझ्न सक्छ तर दैनिक जीवनमा कहिल्यै युज गर्दैनन् ती मान्छेहरूले। अनि speaking improves only when used regularly. अब ओन्ली when, यहाँनिर पनि only when it is used हुन्छ के, it is यो छुट्टाएको छ। अब अलि एडभान्स तरिकाले बनाएको छ यो सेन्टेन्स। अब मिनिङ के हो भन्छु है त। स्पिकिङ इम्प्रुभ्स भनेको स्पिकिङ सुध्रिन्छ, यो पनि V5 simple present टेन्सबाट बनाएको छ। स्पिकिङ सुध्रिन्छ ओन्ली when, केवल तब मात्र जब रेगुलरली प्रयोग गरिन्छ। भनेपछि आफूले पढेका वर्ड मिनिङ, आफूले सिकेका कुराहरूलाई जब हामी रेगुलर युज गर्छौँ, जब नियमित रूपमा युज गरिन्छ, तब मात्र स्पिकिङ इम्प्रुभ हुन्छ अरे, तब मात्र स्पिकिङ सुध्रिन्छ अरे। ठ्याक्कै रिलेट गरिरहनु भएको छ नि तपाईँले आफूसँग। एउटा कारण यो पनि हो भनेको हाम्रो वातावरणले पनि हामी इङ्ग्लिस सिक्न सकिरहेको छैनौँ, हाम्रो वातावरणले पनि ठुलो भूमिका खेल्छ अरे है त। यदि हामी इङ्ग्लिस सिक्ने वातावरणमा छौँ भने हामीले बोल्दा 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 ग्रामर नजाने पनि बोल्दा बोल्दा बोल्न सक्ने हुन्छौँ।
तर हामी त त्यो इन्भाइरोमेन्टमा छैनौँ, हामी त्यो वातावरणमा छैनौँ। त्यसो भए हामीले इङ्ग्लिस सिक्ने कसरी हुने त भन्दा हामीले वर्ड मिनिङ पनि मजाले पढ्नु पऱ्यो, त्यसलाई अलि कन्ठनी गर्नु पऱ्यो, याद गर्नु पऱ्यो। त्यो पढेको वर्ड मिनिङलाई सेन्टेन्सहरूलाई सही तरिकाले करेक्ट प्याटर्नमा एउटा सूत्रमा राख्न पनि जान्नु पऱ्यो। यसको लागि त धेरै मेहनत लाग्छ, धेरै समय लाग्छ। यसो सुनेको आधारमा अलिअलि बुझाए जस्तो होइन बोल्नु भनेको है, बोल्न गाह्रै हुन्छ। In short, people understand English but can't speak it because speaking requires confidence, practice and active use of the language. Look how beautiful the sentence is, how long the sentence is, कति लामो सेन्टेन्स छ। अब यसको मिनिङ हेरौँ। इन सर्ट भनेको अब छोटकरीमा भन्नुपर्दा people understand English, मान्छेहरूले इङ्ग्लिस बुझ्छन्, तर कान्ट स्पिक it भनेको तर त्यसलाई बोल्न सक्दैनन् हैन। Because किनकि माथिको भनेको किनकि स्पिकिङ रिक्वायर्स भनेको यो पनि V5 आइरहेछ, रिक्वायरको V5 आइरहेछ। स्पिकिङलाई चाहिँ चाहिन्छ अरे, के चाहिन्छ भन्दा कन्फिडेन्स, आत्मविश्वास, प्र्याक्टिस, अभ्यास, एन्ड र active use of the language भनेको त्यो भाषाको चाहिँ एक्टिभ युज चाहिन्छ भनेको सक्रिय प्रयोग चाहिन्छ अरे। सक्रिय प्रयोग मतलब तपाईँले सक्रिय भएर त्यो भाषालाई प्रयोग गर्नुपर्छ, त्यस्तो कुराहरू चाहिन्छ अरे स्पिकिङको लागि चाहिँ। बुझ्नु ठुलो कुरा होइन, त्यही भएर बोल्नको लागि चाहिँ तपाईँसँग आत्मविश्वास पनि चाहियो, म बोल्न सक्छु भन्ने पनि हुनु पऱ्यो, पहिला सिक्नु पऱ्यो अनि मात्र। फेरि कन्फिडेन्स चाहिँ छ तर प्र्याक्टिस नै छैन, वर्ड मिनिङ आउँदैन, सेन्टेन्स बनाउन आउँदैन भन्ने कन्फिडेन्सले मात्र त हुँदैन, सबै कुरा चाहियो। कन्फिडेन्स पनि चाहिन्छ, अभ्यास पनि चाहिन्छ र त्यो भाषालाई एक्टिभ रूपमा तपाईँले युज पनि गर्नुपर्छ है त भन्नु खोजेँ। With regular speaking practice, even simple conversations, anyone can improve and become more comfortable to express themselves in English. ल हेर्नु है, विथ रेगुलर स्पिकिङ प्र्याक्टिस भने नियमित बोल्ने अभ्यासका साथसाथै हो, नियमित बोल्ने अभ्याससँगै अथवा इभन सिम्पल कन्भर्सेसन भनेको सामान्य कन्भर्सेसन, सामान्य बोलचालको कुरा भए पनि हुन्छ भन्नु खोजेँ है। सामान्य बोलचालका कुरा अथवा नियमित स्पिकिङ प्र्याक्टिससँग, प्र्याक्टिसका साथ, प्र्याक्टिसले भन्नु खोजेको है, प्र्याक्टिसले चाहिँ एनी वान can improve, जो कोहीले पनि, कुनै पनि व्यक्तिले इम्प्रुभ गर्न सक्छ है। एन्ड र बिकम भनेको बन्न सक्छ, मोर कम्फर्टेबल भनेको मोर कम्फर्टेबल अझै धेरै सहज, कम्फर्टेबल हुन सक्छ अरे हैन। टु एक्सप्रेस व्यक्त गर्न, देमसेल्भ्स इन इङ्ग्लिस भनेको आफूले आफूलाई चाहिँ इङ्ग्लिसमा व्यक्त गर्नको लागि, मतलब आफ्नो मनमा लागेका कुराहरूलाई, आफ्ना भावनाहरूलाई इङ्ग्लिसमा व्यक्त गर्नको लागि चाहिँ अझै कम्फर्टेबल हुन सक्छ अरे के, रेगुलर प्र्याक्टिसले गर्दा, रेगुलर स्पिकिङ प्र्याक्टिसले गर्दा सामान्यभन्दा सामान्य कन्भर्सेसनले पनि के गर्न सक्छ अरे, कुनै पनि मान्छेले चाहिँ सुधार्न सक्छ र इङ्ग्लिसमा आफूले आफूलाई एक्सप्रेस गर्नको लागि चाहिँ अझै सहज बन्न सक्छ अरे। ल हेर्नुहोस्, यहाँ केही कारणहरू, इङ्ग्लिस किन बोल्न सकिँदैन भन्ने कारणहरूको बारेमा पनि चर्चा भयो यो भिडियोमा, र त्यो समस्यालाई समाधान गर्नको लागि के गर्ने त त्यसबारेमा पनि चर्चा भयो। ल हेर्नु, कतिवटा प्रब्लमहरूको बारेमा आज डिस्कसन गरियो। हेर्नु त, एउटा के छ, इङ्ग्लिस बुझ्नभन्दा बोल्न गाह्रो हुन्छ, बोल्नभन्दा बुझ्न सजिलो हुन्छ। किन? किनकि बुझ्दाखेरि त तपाईँले सेन्टेन्सहरू बनाइरहनु परेन, अरूले बोलेको कुरा सुनेर अथवा पढेको कुरा हेरेर त्यसको अलिअलि शब्दको आधारमा यसले भन्न खोजेको यो होला भनेर बुझ्दै भयो, बुझ्ने भने यो। तर बोल्नको लागि त के चाहियो, आफूले पहिला सही शब्द सोच्नु पर्यो, त्यो शब्दहरूलाई सही तरिकाले प्याटर्नमा एउटा अर्डरमा हाल्नु पर्यो, अनि त्यसलाई स्पष्टसँग प्रोनाउन्सिएसन मिलाएर बोल्नु पर्यो। बोल्ने काम त्यही भएर गाह्रो हुन्छ, एउटा यो है। अर्को कुरा के छ भने दोस्रोमा हामीले के पढ्यौँ, मान्छेहरू गल्ती गर्नबाट डराउँछन्, बोल्दा बिग्रिन्छ कि, मेरो उच्चारण बिग्रिन्छ कि, ग्रामर बिग्रिन्छ कि, नराम्रो पो सुनिन्छ कि भनेर डराउँछन्। अनि शब्दहरू आउँछ भने पनि चुप लाएर बस्छन्, कहिल्यै बोल्दैनन्, अनि कहिल्यै बोल्न सक्ने हुँदैन। यो डर छ नि, यो डरले चाहिँ उनीहरूको प्रगतिलाई के गर्छ, सुस्त बनाउँछ। किनकि कोसिस गर्नबाटै उनीहरूलाई रोक्छ त, कोसिसै गर्दैनन्, शब्दहरू जानेर पनि कोसिस गर्दैनन्, त्यही भएर जान्दैनन्। एउटा यो रिजन। अर्को रिजन के रहेछ, मान्छेहरूले इङ्ग्लिस चाहिँ सिकिरहेको हुन्छन् तर प्यासिभली फिल्म स्लिम हेर्ने, यसो अलिअलि अब अलिअलि यसो इन्टरनेटतिरबाट अलिअलि कटाकुटुक यसो गीत सित सुन्ने, यसो अलिअलि आर्टिकलहरू पढ्ने, यसरी सिकिरहेको हुन्छन्। त्यसले चाहिँ बुझ्ने मात्रै काम गर्छ क्या, त्यसलाई युज गरेर युज चाहिँ गर्दैनन् क्या। इनफ प्र्याक्टिस गर्नु पऱ्यो नि त युज गर्नको लागि त, बोल्नको लागि त होइन। त्यही भएर सुन्ने क्षमता चाहिँ, सुन्ने जुन सिप छ नि त्यो चाहिँ बोल्ने सिपभन्दा छिटो विकास हुन्छ, सुनेर सजिलो हुन्छ, बोल्न गाह्रो हुन्छ।
एउटा यो। अर्को रिजन के पनि भनेको थियो, भोकाबुलरी भनेको वर्ड मिनिङ आउँदैन, चाहिने बेलामा ठ्याक्कै वर्ड मिनिङ आउँदैन, जानेको शब्द त आउँदैन, अब नजानेको शब्द त झन् पढ्नु परेन, पऱ्यो नि, जान्नको लागि वर्ड मिनिङ मजाले जान्नु पऱ्यो। ओके, ल पक्कै पनि बुझिरहनु भएको छ सबैजनाले। अनि अन्तिममा के पनि कुरा गर्यो, वातावरणले पनि ठुलो भूमिका खेल्छ अरे। यदि हामी इङ्ग्लिस सिक्ने वातावरणमा छौँ भने रेगुलर युज भइरहन्छ हाम्रो कुराहरू, अनि हामी बोल्न सक्ने हुन्छौँ। तर हाम्रो वातावरण छैन भने हामीले त्यो जानेको शब्द पनि युज गर्ने ठाउँ छैन, त्यही भएर पनि हाम्रो इङ्ग्लिस कमजोर छ, वातावरण नभएर। भने अब त्यो वातावरण छैन भनेर सधैँ कमजोर भएर बसेर त हुँदैन, के गर्नु पऱ्यो, त्यो वातावरण बनाउनु पऱ्यो। पछि वर्ड मिनिङ पनि पढ्नु पऱ्यो, ग्रामर नै सिक्नु पऱ्यो, त्यसलाई इनफ प्र्याक्टिस नै गर्नु पऱ्यो, सिकेको कुरालाई दैनिक जीवनमा युज पनि गर्नु पऱ्यो। युज नगरिकन बोल्न आउँदैन, मुखबाट सेन्टेन्स ननिकालिकन बोल्न कहिले पनि आउँदैन, मनमा सोचेर बसेर हुँदैन, यसरी गर्नु पऱ्यो है त। ल अर्को कुरा, इङ्ग्लिस बोल्न नसक्नुको कारण मान्छेले के हुन्छ, मान्छेमा के हुँदैन, कन्फिडेन्स हुँदैन, मान्छेको अभ्यास प्र्याक्टिस गरे हुँदैन, सिके हुँदैन, अनि रेगुलर इङ्ग्लिस युज गर्ने बानी हुँदैन, त्यसरी पनि मान्छे बोल्न नसके हो। भने रेगुलर प्र्याक्टिस गऱ्यो भने, रेगुलर प्र्याक्टिस गरेर चाहिँ जो कोही पनि एकदम कन्फिडेन्ट पनि हुनसक्छ र आफ्नो मनमा लागेका कुरालाई इङ्ग्लिसमा सजिलै व्यक्त पनि गर्न सक्छ। तर त्यसको लागि सिक्नु पर्यो। सबभन्दा पहिला मेरो चाहिँ कुरा के हुन्छ तपाईँहरूलाई भन्ने भने, पहिला सुरु इङ्ग्लिसमा सेन्टेन्स बनाउने तरिकाहरू, ग्रामरका केही बेसिक कन्सेप्टहरू सिक्नुपर्छ। त्यो सिकेपछि त्यसलाई युज गर्दै जाने, युज गर्दै जाने, युज गर्दै जाने, जति युज गर्यो त्यति हामी फ्लुएन्ट हुँदै जान्छौँ, त्यति नै बोल्न सक्ने हुँदै हुँदै जान्छौँ। ओके, ल गाइज, आजको भिडियोमा मैले तपाईँहरूलाई तपाईँहरूको समस्या के हो पुरै छर्लङ्ग पारिदिएँ हैन, त्यसको समाधान के हो मैले डिटेलमा त्यो पनि भनिदिएँ, एउटा रिडिङ प्र्याक्टिसको यत्रो प्याराग्राफहरूको माध्यमबाट। भएन त तपाईँहरूको आँखा खुल्ला अब? ल भन्नुहोस् त, मैले सुरुमै भनेको थिएँ नि तपाईँहरूको आँखा खोल्छ आजको भिडियोले भनेर। मलाई लाग्छ आजको भिडियोले सबैको आँखा खोलेको छ। एकचोटि यो भिडियोलाई दोहोऱ्याएर हेर्नुहोस्, अझै मनन गर्नुहोस्, ताकि तपाईँलाई भित्रैबाट इङ्ग्लिस सिक्ने एउटा जाँगर, एउटा इच्छा शक्ति, एउटा आगो बलेर आओस् है त। त्यो आगो जब बल्छ नि त्यसले तपाईँलाई मेहनत गराउँछ क्या, तपाईँले केही नै गर्नु पर्दैन, त्यसपछि तपाईँलाई त्यसले मेहनत गराउँछ। दिन रात भोक प्यास नभनिकन, निन्द्रा सुत्ने उठ्ने मतलबै नगरिकन सिक्नको लागि तपाईँलाई मजबुर बनाउँछ त्यो कुराले है त, उत्साहित बनाउँछ। ओके, ल I hope तपाईँले पक्कै पनि बुझ्नु भएको छ आफ्नो समस्याहरूसँग, पक्कै पनि आजको कुराहरू तपाईँले रिलेट गर्नुभएको छ भन्ने मैले विश्वास राखेको छु। अब यदि तपाईँलाई आजको भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला अरू साथीहरूलाई पनि। अनि त्यसपछि च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस हुने छैन। अब अर्को भिडियोमा यस्तै इम्पोर्टेन्ट टपिकहरूको बारेमा फेरि सिकाउन आउनेछु म। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई।